भयो भयो भयो।
भाटाले हान्यो नि रडले।
के भएको सत्य तथ्य घटना जस्ताको तस्तै बोल्नु होला।
कस्तो भन्दाखेरि
यदि सरकारले पूर्व तयारी राम्रोसँगले गरेको थियो भने यस प्रकारको जो विध्वंस भयो त्यो विध्वंसबाट धेरै कुराहरूलाई रक्षा गर्न सकिन्थ्यो।
जनाको मृत्यु भइसक्यो, के भयो अहिले अवस्था कस्तो छ?
अहिले हामीले सुने अनुसार 4 जनाको मृत्यु भएको भन्ने सुनेको छौँ।
मास्क खोलौँ न थोरै।
मास्क खोल्नलाई मलाई अलिकति प्रब्लम छ मेरो, त्यस कारणले गर्दा 4 जना मृत्यु भएछ भनिसकेको छ।
ए हजुर,
केपी सेरे यिनीहरू जुन तरिकाले देशमा दमन गरेर चाहिँ जनतालाई शोषण गरिरहेछन् आफ्ना कार्यकर्ताहरूको लागि।
नखिच्नु हजुर।
शान्ति सुरक्षा छैन, हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। पत्रकारहरू पनि मारिनु परेको अवस्था छ, ठाउँ ठाउँमा चाहिँ झडपमा परेको अवस्था छ, एक तर्फबाट होइन दुवै तर्फबाट।
पत्रकारै मारिनु
यही अवस्था आएको कारणले नै दुर्गा प्रसाईहरूले हिजो साहस गरे अथवा दुस्साहस गरे त्यो एक ठाउँमा छ। संसद भवन कब्जा गर्छु भनेरै गाडी हुइकाएर प्रहरीलाई पनि चाहिँ जबरजस्ती अगाडि बढेका कारणले पनि त्यो अवस्था सृजना भयो। तर यो अवस्थामा पुर्याउने त तपाईँहरूले हो नि भनेर भन्छन् भन्नाले
यो भाटभटेनी हो, भाटभटेनीमा यतिखेर आगोजनी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अवस्था छ, यो भाटभटेनी हो। यो अर्कोतर्फ हेर्न सक्नुहुन्छ, सुनसान छ यतिखेर रोड। कर्फ्यू जारी भएको घोषणा यतिखेर तपाईँ सुन्न सक्नुहुन्छ। यो भाटभटेनीको दृश्य हो, दर्शकहरू यतिखेर देख्न सक्नुहुन्छ। अश्रु ग्यास प्रहार हुने सम्भावना छ। यतिखेर कर्फ्यू जारी भएको घोषणा भइरहेको छ। यतिखेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ कर्फ्यू जारी भइसकेको र सबैलाई आफ्नो घरमा जान भनिएको छ।
फायरिङ गर्दाखेरि घाइते हुन पुगेमा नेपाल प्रहरी जिम्मेवार हुने छैन। कर्फ्यू जारी भइसकेको छ, कर्फ्यू जारी भइसकेको छ, कृपया कर्फ्यू जारी भइसकेको छ।
यो भाटभटेनी हो, भाटभटेनीमा यतिखेर आगोजनी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अवस्था छ, यो भाटभटेनी हो, यो काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी हो। यहाँ पनि अवस्था यस्तो गम्भीर छ। यो सबै फलफुलहरू तपाईँ देख्न सक्नुहुन्छ। स्थिति यस्तो छ आज देशमा। यो पार्किङ हो, पार्किङमा पनि कडा सुरक्षाका साथ सुरक्षाकर्मीहरू बस्नु भएको छ। यहाँका पहरेदारहरू यतिखेर पार्किङको सुरक्षामा हुनुहुन्छ। यहाँ भाटभटेनीमा पनि ठुलो क्षति पुगिसकेको छ। भाटभटेनी यो कोटेश्वर स्थित भाटभटेनी हो। कोटेश्वरको भाटभटेनीमा पनि ढुङ्गामुढा भएको हामी देख्न सक्छौँ। यहाँनिर थुप्रै सिसाहरू तोडफोड भएको अवस्था छ। तरकारी र फलफुलहरू यतातत्र फालिएको छ। तपाईँ देख्न सक्नुहुन्छ आजको यो गम्भीर स्थिति। यस कारणले गर्दाखेरि कर्फ्यू जारी भइसकेको छ। अनिश्चितकालका लागि भनेर कर्फ्यू जारी भएको छ। यहाँ भाटभटेनीमा भएका सम्पूर्ण गाडीहरू तोडफोड भएको हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। आज यो नेपालमा जुन खालको अस्थिरताको सुरुवात भएको छ, यसको जिम्मेवारी कसले लिने? सरकारले लिने कि प्रदर्शनकारीहरूले लिने, यो भने भन्न सक्ने अवस्था छैन।
कृपया भित्र भएको कस्टमरहरू बाहिर निस्किनुहोला, कस्टमरहरू बाहिर निस्किनुहोला।
कस्टमरहरू बाहिर निस्किने,
कृपया भित्र भएको कस्टमरहरू बाहिर निस्किदिनु हुन नेपाल प्रहरी अनुरोध गर्दछ।
कस्टमरहरूलाई बाहिर निस्किन भनिएको छ। सुरक्षित ठाउँ कतै साइड लगाएर जानु पर्यो। अब
त्यो फेरि तल गाडी
गाडी त अहिले चल्दै चल्दैन, गाडी कतैबाट पनि चल्दैन।
गाडी त ननिकाल्नु, हजुरहरू भित्री बाटो प्रयोग गरेर आफूलाई चाहिएको नजिक ठाउँ छ भने सुरक्षित ठाउँतिर जानुहोस्। यो ठाउँ असुरक्षित छ, त्यही भएर सुरक्षित ठाउँतिर जानुहोस्।
भाटभटेनीको गेट हो। यहाँ भाटभटेनीका कर्मचारी तथा यहाँ किनमेल गर्नका लागि आएका कस्टमरहरू हुनुहुन्छ। यतिखेर यहाँ गोली प्रहार भइरहेको आवाज, गोलीको प्रहार भएको अवस्था। तर एकछिनभित्र बसेकै राम्रो हुन्छ कि त्योभन्दा पनि अब सुरक्षा आइसकेको हुनाले
यो ठिक छ, के अब यो अराजकताको उसमा के गर्न हामीले सक्दैन होइन, आफ्नो राम्रोसँग के गर्ने भन्ने कुरा हो क्या है। हुन्छ हुन्छ, के फरक पर्छ, त्यो सुरक्षाको कुरा हो, हामीले भित्रै सुरक्षित हुन्छ।
होइन, आफ्नो सुरक्षा आफै गर्नु पर्यो। अब
एकछिन तपाईँहरू वेट गरिदिनुहोस्, तपाईँहरूलाई बिस्तारै हामी समन्वय गराइहाल्छौँ है।
अहिले यतिखेर नेपाल प्रहरीको टोली भाटभटेनी स्थित यो भाटभटेनीको सुपर मार्केटलाई सुरक्षा गर्नका लागि सुरक्षाकर्मीहरू आउनुभएको छ। गोलीको आवाज सुनिरहनु भएको छ।
यो चाहिँ सरकारको भयङ्कर ठुलो कमजोरी हो भन्ने मलाई लाग्छ। यदि सरकारले पूर्व तयारी राम्रोसँगले गरेको थियो भने यस प्रकारको जो विध्वंस भयो त्यो विध्वंसबाट धेरै कुराहरूलाई रक्षा गर्न सकिन्थ्यो।
हुन त एउटा कुरा मान्नुहोस्, राज संस्थाको राजतन्त्रको क्यारेक्टर यही हो।
भाटभटेनीको बियरको बोतल लुटेर हिँड्ने होइन, आइसक्रिम लुटेर हिँड्ने, मेवा लुटेर हिँड्ने, सबै चिजबिज लुटेर हिँड्ने, त्यहाँ भएका सामान लुटेर हिँड्ने, हाम्रो पार्टीको सिलिङ फ्यान सुद्धा बोकेर लिएर हिँडेका छन्, इन्भर्टरहरू लिएर हिँडेका छन्। यस्तो खालको बोक्नेहरू कहीँ राजनीतिक मान्छे हुन्छ? भाडामा लिएका मान्छेहरू भाडा तिरेर पैसा दिएर त्यो ड्रगिस्टहरू जस्ता खालका मान्छेहरू बटुलेर जुन खालका काम राजावादीहरूले गरे, यो राजालाई अगाडि बढाउन होइन, राजालाई खाल्टा हाल्नको लागि, पूर्व राजालाई खाल्टामा हाल्नको लागि गरिएको काम हो। अब हामी गणतन्त्र ल्याउने सबै राजनीतिक शक्तिहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। स्वयं प्रधानमन्त्री भएको दल एमाले, त्यस्तै गरी नेपाली काङ्ग्रेस, पूर्व प्रधानमन्त्री शेरबहादुर भएको दल, उहाँहरू सरकारमा हुनुहुन्छ, तर उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ कि अब यस्ता तत्त्वहरूलाई कुनै पनि हालतमा कुनै पनि यस्ता गतिविधिमा छुट दिनु हुँदैन।
प्रश्न गर्न पनि पत्रकारलाई पनि अप्ठ्यारो छ, शान्ति सुरक्षा छैन। हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। पत्रकारहरू पनि मारिनु परेको अवस्था छ, ठाउँ ठाउँमा चाहिँ झडपमा परेको अवस्था छ, एकतर्फबाट होइन दुवैतर्फबाट।
पत्रकारै मारिनु भएको छ।
यही अवस्था आएको कारणले नै दुर्गा प्रसाईहरूले हिजो साहस गरे अथवा दुस्साहस गरे, त्यो एक ठाउँमा छ। संसद भवन कब्जा गर्छु भनेरै गाडी हुइकाएर प्रहरीलाई पनि चाहिँ जबरजस्ती अगाडि बढेका कारणले पनि त्यो अवस्था सृजना भयो। तर यो अवस्थामा पुर्याउने त तपाईँहरूले हो नि भनेर भन्छन् भन्नाले समाजवादी मोर्चा, एमाले सबै यो चाहिँ हो कि होइन,
अब मलाई
यहाँहरूले काउन्टर गर्नुभयो, त्यसपछि यस्ता घटनाहरू आयो भने
त्योभन्दा होइन, तपाईँले भनेको कुरालाई चाहिँ एउटा कुरासँग चाहिँ म सहमत हुन सक्छु।
यो के को परिणाम हो भन्ने प्रश्न।
गणतन्त्र आइसकेपछि देशको जनताले पाउनु सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरू राम्रोसँग हुन सकेनन् भन्ने खालको कुरासँग चाहिँ म सहमत छु। तर गणतन्त्रभन्दा राजतन्त्र चाहिँ, गणतन्त्रको विकल्प राजतन्त्र हो, राजतन्त्र ल्याउन सकिन्छ भन्ने टाइपका कुराहरू गर्नेहरूसँग चाहिँ हामी सहमत हुन सक्दैनौँ। यो जुन भ्यान्डालिजम हो, जो उत्पात मचाउने हो नि, यिनलाई कारवाही ठोक्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यो कारवाहीबाट मात्रै देशले निकास पाउँछ।
अहिले सबै पक्राउ परिसकेको अवस्था छ, 105 जना जतिलाई पक्राउ गरिएको भन्दैछ, दुर्गा प्रसाई फरार भन्ने हो।
त्यो सबै भुरेभारे पक्राउ परेका छन्, भुरेभारे पक्राउ परेका छन्। यसका मुख्य नायकी पक्राउनै बाँकी छ, मुख्य नायकी पनि पक्राउ
मुख्य नायकलाई चाहिँ अब समात्नु पर्यो।
मुख्य नायक चाहिँ राजा ज्ञानेन्द्र भन्ने पनि छ नि, हो।
पर्नुपर्छ। त्यो दुर्गा प्रसाईले भन्ला नि, ऊ त कमान्डर इन चिफ हो, उसले मलाई भनेको छ नि कमान्डर हो म भनेको छ नि, कमान्डर हो भने त त्यसको माथिको शिरपेच चाहिँ को हो उसले बताउला नि त। हो, कसले बनाऊ उसलाई कमान्डर, उसले बताउला नि।
हो, त्यस हुनाले त्यो कमान्डरलाई पक्रिनुपर्छ, पक्रेपछि अनि उसले बताउला नि।
हुन्छ, अन्त्यमा अब राज्य सत्ताले चाहिँ यो खालको विद्रोह जुन हिजो देखियो, अब भोलि पनि गर्छौँ भनेर भनेका छन् उनीहरूले, होइन? ठेक्न सक्छ त राज्य सत्ताले?
सक्छ, ठिक छ, ठिक छ, ठेक्नुपर्छ।
तपाईँको पार्टी कार्यालय नै जल्यो, त्यस्तो हुँदाखेरि भोलि चाहिँ घर घरै जलाउँछु भनेर पनि धम्की दिइरहेको अवस्था छ।
ठिक छ। लुकेर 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 उत्पात गर्नेहरूलाई लुकेर उत्पात गर्दै हिँडेर कति दिन टिक्छ? त्यस्तो अवस्था आयो भने आखिर यस्तो उत्पात आतङ्कको विरुद्धमा त जनतै पनि त उठ्नुपर्ने दिन आउँछ नि त।
हुन त एउटा कुरा मान्नुहोस्, राज संस्थाको राजतन्त्रको क्यारेक्टर यही हो।
एटिएमको बाहिर ढोका मात्रै फुटाएको। कोटेश्वर स्थित भाटभटेनीमा छौँ हामी यतिखेर। के ढुङ्गा लाग्यो कि के?
म पनि मलाई नि ढुङ्गा उयो भाटाले हाने नि, रडले हाने।
रडले हाने तपाईँलाई? किन तपाईँले रोक्न खोज्दा हानेको कि जसरी भए पनि रोक्न चाहिँ रोक्नुभयो, क्षति हुनुबाट जोगाउनु भयो?
रोक्न खोज्दा मैले यहाँ रोक्न चाहिँ रोक्न खोजेको, तर अब आइगए, आएपछि हानी गए, दुई तिनजनाले हाने।
अनि त्यसपछि अरू के के घटना घटे यहाँभित्र, के के भएको छ?
ए यहाँ आउने बाँदरको त्यो मोबाइलहरू त्यो भित्रको
यहाँभित्र पुरै चोरी भएको छ, मोबाइल सोबाइल चोरी सोरी सबै भएको छ, मोबाइल चोरी सबै भएको छ, घडी चोरी सबै भएको छ।
घडी मोबाइल सबै चोरी भएको छ,
त्यहाँबाट क्यास काउन्टरको पैसाहरू जति सबै झिकेर लगेको छ, पैसा नि लगेको छ सर।
क्यास काउन्टरको पैसा पनि लगेको छ। यो आरोप मात्रै हो कि साँच्चै हो?
होइन,
सत्य तथ्य बोल्नुपर्छ है।
साँच्चै हो, अब तपाईँ भित्र गएर हेर्न सक्नुहुन्छ
अवस्था तपाईँहरू एकदमै
सिसी फुटेज हुन्छ
अहिले।
जिम्मेवार हुनुपर्छ, देशको युवाहरू हुनुहुन्छ तपाईँहरू। के भएको सत्य तथ्य घटना जस्ताको तस्तै बोल्नु होला।
सर। हजुर कस्तो भन्दाखेरि सिसी फुटेजमा पनि हेर्न सक्नुहुन्छ हजुरले, होइन?
हो हो।
सिसी फुटेजमा पनि छ सबै। उसो यसरी।
अब यस्तो अवस्था आउनुमा को जिम्मेवार हुनुपर्छ तपाईँहरूको विचारमा?
हामी त अब यो विषयमा चाहिँ हामी अहिले केही बोल्दैनौँ।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।